हरूको सवालको कुरामा कैयौँ हाम्रा पूर्वज बाजेहरूको ज्यान अर्पण भएको छ। तपाईँ हामी सबैले यो कुरा थाहा हुन जरुरी छ। 65-63को जनआन्दोलनपछि देशमा गणतन्त्र आयो, सङ्घीयता आयो, धर्मनिरपेक्षता आयो। हामीलाई विश्वास थियो यो पहिचानको मुद्दा अब चाहिँ शाश्वत र वैज्ञानिक रूपमा अक्षरसम्म कायम हुन्छ भनेर। तर 6 महिना अगाडिको एउटै कोशी प्रदेशको घोषणाले नेपालको पहिचानको आन्दोलनको सन्दर्भमा पूर्वमा पुर्याएर नेपाली आदिवासी जनजाति, मधेसी, थारू, उत्पीडित मुस्लिम, मूलत उत्पीडित वर्गको मुक्तिको सन्दर्भको क्रान्ति थियो। त्यो क्रान्तिलाई यथास्थितिवादी तत्त्वहरूले घाँटीको छेदन, अन्तिम छेदन गर्ने क्रियाकलाप गरे हो कि होइन? तपाईँहरू यो भन्नुहोस्। कोशी नामाकरण तपाईँ हाम्रो घाँटी छेदनको प्रक्रिया हो, तपाईँ हाम्रो मुन्धुमलाई सिद्ध्याउने प्रक्रिया हो, तपाईँ हाम्रो मुन्धुम तपाईँ हाम्रो प्रकृति हो, त्यो हाम्रो तपाईँको आस्था हो, तपाईँ हाम्रो मूल पहिचान हो। त्यस कारण यो मुन्धुम सिद्ध्याउने कुरामा तपाईँहरू सहमत हुनुहुन्छ? मलाई विश्वास छैन तपाईँहरू सहमत हुनुहुन्छ। यसमा असहमत हुनुहुन्छ कि हुनुहुन्न तपाईँहरू? त्यस कारणले गर्दाखेरि यसलाई कलाकार हामीले लिएको, त्यतिखेर पनि मैले भनेको छु, यो हाम्रो काकाहरूलाई सिद्ध्याउँदै सिद्ध्याउँदै हामीले पनि सिद्ध्याउने खेल हो। मूलत प्रवीण शेर्माले आज लगभग एक महिनामा 5वटा गीत गाइरहेको छ लिम्बू भाषामा, जो विगतमा थिएन। तर प्रवीण शेर्माले लिम्बू गीत गाउने कुरा प्रवीण शेर्मालाई गाउन नदिने कुरा हो। त्यसको निम्ति चाहिँ म आत्मैबाट प्रण गरेको हो। त्यही दिनबाट यो पहिचानको मुद्दामा प्रदेश 1 कोशी खारेजीको निम्ति तपाईँ हामी सबै, म चाहिँ सबै तवरले मसँग के छ सबै प्रकारले चाहिँ युद्धमा होमिन सक्छु। तपाईँहरू तयार हुनुहुन्छ कि हुनुहुन्न? म यो तपाईँहरूलाई सवाल गर्न चाहन्छु। यो तपाईँको कर्तव्य हो, मैले बढी भन्नुभन्दा पनि। अर्को कुरो म यहाँ दोस्रो कुरा गर्न चाहन्छु, जो तपाईँहरू घाँटी छेदनको प्रक्रिया त तपाईँ हामीले बुझिसकेका नै छौँ। अर्को धेरै पत्रकार कलाकार साथीहरूलाई म के पनि भन्न चाहन्छु भने, मैले बुझेको मात्रै होइन, म तपाईँहरूलाई बुझाउन पनि चाहन्छु के भने हामीले बुझ्न जरुरी छ। सबैभन्दा ठुलो मुक्तिको सवाल चाहिँ राजनीतिक मुक्तिको सवाल हो। गाउने कुरा, लेख्ने कुरा, खेल्ने कुरा, नाच्ने कुरा आफ्नो ठाउँमा छ, तर ती सबै सम्पूर्ण कुराको सम्बोधन केले गर्छ भन्दा त्यो अन्तर्राजनीतिक कुराले मात्रै गर्छ। त्यस कारणले गर्दा पनि यो सिङ्गो देशको पहिचानको सवालको कुरा गर्नुहोस्, चाहे प्रदेश 1 को तपाईँको चाहिँ नामाङ्कनको पहिचान सहितको नामाङ्कन सवालको कुरा, त्यो नामाङ्कन चाहिँ तपाईँको चाहिँ अति हिन्दूवादी भयो भने, यो कोशी जस्तै अरू चाहिँ तेस्रो पनि भयो भने, यदि पहिचानको नामाकरण भएन भने तपाईँहरूले गीत गाउनुको कुनै अर्थ छैन, तपाईँ हामीले साँच्चै भन्यो भने साहित्य लेख्नुको अर्थ छैन, तपाईँले फुटबल भलिबल खेल्नेको अर्थ हुने छैन। किनभने हाम्रो जीवन पद्धति नै सिद्धिनेछ, हाम्रो अस्तित्व नै सिद्धिनेछ। जब हाम्रो माङ्गेना चोलुङ ढल्छ, तपाईँ हाम्रो जब माङ्गेना चोलुङ सिद्धिन्छ, तपाईँ हामीले गीत गाउन तपाईँहरू रहनुको औचित्य हुन्छ त? त्यस कारणले गर्दा पनि तपाईँ हामी सबै अब जागरुक भइएन भने हाम्रो अन्त्य सुनिश्चित छ। तर मलाई विश्वास छ अब प्रदेश 1 को यो पहिचानको निहुले गर्दाखेरि अब नेपालमा आगो बल्दैछ, बलिरहेको छ। त्यो आगोलाई नेपालको यथास्थितिवादीले छेक्न चाहिँ सक्दैन, त्यसमा दुई मत छैन। र मैले यहाँ जरुरी एक दुईवटा सुझाव पनि राख्नुपर्ने भएकोले तेस्रो कुरा खालि इङ्गित गरेर, हामीले यथास्थितिवादीहरूलाई 300 वर्ष अगाडिबाट गाली गर्दै आइरहेका छौँ, तर हाम्रो मेन दुश्मन उनीहरू त छँदैछन् प्रधान शत्रुका रूपमा, तर हामी भित्रै हामीले शत्रु त पालिरहेका छैनौँ। हाम्रा मन सोचहरू, हाम्रा दिमागहरू, आत्माहरू, हाम्रा घमण्डहरू के हामी हाम्रो पहिचान प्राप्तिका निम्ति अवरोध त भइरहेका छैनन्। आज म जस्ता युवाले यहाँ साँच्चै लाखौँ मान्छेले प्रश्न गरिरहेका छन्। मैले इङ्गित गर्न खोजेको कुरा के हो भने, यो सन्दर्भलाई लिएर पहिचान 1 को अहिलेको पहिचानको नामाङ्कनको सन्दर्भलाई लिएर आम पहिचानवादी पार्टी शक्तिहरू, म अहिले पार्टी पनि भन्न छोडेँ, साथीहरू नरिसाउनुहोस्, तपाईँहरू झुन्ड झुन्ड भएको कारणले गर्दा यो 30 वर्षको परिवेश हाम्रो निकै ख्याल ख्यालमा गएको छ। त्यसकारण म यहाँहरूलाई विनम्र अनुरोध गर्न चाहन्छु, एउटा युवा भएको नाताले मात्रै होइन, म एक्लै होइन, लाखौँ आदिवासी जनजातिहरूको चाहिँ यो चाहिँ सोच हो भन्ने कुरा तपाईँहरूले मनन गर्नुहोला। सिङ्गो एउटा पार्टी निर्माण र आगामी 84को लक्षित गरेर चाहिँ प्रभाव राख्ने गरी, देशमा चाहिँ भूकम्प ल्याउने गरी, देशको नेतृत्व गर्ने गरी एकता पार्टी र एउटा पार्टी निर्माणको निम्ति, पहिचान पार्टी निर्माणको निम्ति तपाईँहरू यहाँ कहीँ पनि हुनुहुन्छ होला, यहाँ कानभित्रबाट मुटुभित्रबाट आत्मामा राख्न म अनुरोध गर्न चाहन्छु। नत्र भने तपाईँहरूको त्यो विगतकै जस्तो मात्रै हो भने चाहिँ फेरि पनि प्रश्न उठ्न सक्छ। चाहन्न यहाँहरू सबैलाई अब हाम्रो दायित्व भनेको पहिचानवादी शक्ति निर्माणको सम्बन्धमा झुन्ड झुन्ड भएर होइन, एउटै एक ढिका भएर एकजुट हुने सन्दर्भमा आम युवा तपाईँ हामी सबैको दबाब रहनुपर्छ, हो कि होइन? आदमसे सबैले दबाब रहनुपर्छ। एक्लै नेता कोही हिँड्छु भन्छ भने त्यसलाई पनि त्यहाँ हामीले छोड्नुपर्छ, अति घमण्ड गर्छ भने। नयाँ धारमा र नयाँ पार्टी र नयाँ तपाईँको पहिचानको बासना, कलर, झन्डा सहितको पार्टी निर्माणमा अगाडि बढ्नु पर्दछ। त्यसका धेरै विकल्प हुन सक्छन्, एकताका एउटै पार्टी मात्रै पनि नहुन सक्छ, मोर्चाबन्दी पनि हुन सक्छ। हामीले 30 वर्षको अध्ययन गरिसकेको हुनाले हाम्रो विगतको क्रियाकलाप त्यो झुन्डवादी राजनीति पूर्ण रूपमा निस्तेज पार्नुपर्ने भइसकेको छ, किनभने त्यो फेल भइसकेको छ। त्यहाँबाट मुक्ति सम्भव छैन भन्ने कुरा हामीले बुझिसकेका छैनौँ लु भन्नुहोस्। त्यस कारणले गर्दा यसमा एक ठिका हुन म नेताजी तपाईँहरू सबैलाई तुत्तुगेन तुम्याङ ल्यालागेन सुवाङ सिसागेन मेन्ची माङ्गेन पुङ नालिगेन थाङबेन के रे के आङ्गा लुङबेन पेली फाक्तुङ आदाङ बाङसे येरि येरि नोगेन सेवारो।